नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। मे 7 नुन EDT मा प्रकाशित हुने भनिएको डिभी लटरी 2020 को नतिजा सार्वजनिक भइसकेको छ। नतिजा प्रकाशित भइसकेपछि धेरैजनाले आफ्नो डिभी लटरी रिजल्ट हेर्नको लागि वेबसाइट एक्सेस गरेको कारणले गर्दा डिभी लटरीको अफिसियल वेबसाइट केही समयको लागि डाउन भएको थियो। त्यो कारणले गर्दा धेरैजनाले डिभी लटरीको रिजल्ट चेक गर्न पाउनु भएको थिएन। यदि तपाईले पनि डिभी लटरीको रिजल्ट अहिलेसम्म चेक गर्नुभएको छैन भनेदेखि यो भिडियो तपाईको लागि युजफुल हुनेछ। यस भिडियोमा म तपाईहरूलाई डिभी लटरी 2020 को नतिजा आफ्नै मोबाइलमा सबैभन्दा सजिलो तरिकाबाट कसरी चेक गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। र धेरैजना साथीहरूले मेरो कन्फर्मेसन नम्बर हरायो, मसँग कन्फर्मेसन कोड छैन, मैले बिर्सेँ, अब यस्तो अवस्थामा डिभी लटरीको रिजल्ट कसरी हेर्ने भनेर पनि कमेन्ट गर्नुभएको थियो। र यस भिडियोमा म तपाईहरूलाई दुवै तरिकाबाट यदि तपाईसँग कन्फर्मेसन नम्बर छ भने कसरी हेर्ने र यदि तपाईसँग डिभी लटरीको कन्फर्मेसन नम्बर छैन, हरायो, बिर्सिनु भयो भने पनि तपाईले डिभी लटरीको रिजल्ट सजिलै हेर्न सक्नुहुन्छ। म तपाईहरूलाई यस भिडियोमा दुवै प्रोसेसको बारेमा जानकारी गराउनेछु। सबैभन्दा पहिला यदि तपाईसँग डिभी लटरीको कन्फर्मेसन नम्बर छ भने कसरी चेक गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाई मोबाइलमा रहेको कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोला र तपाईले आफ्नो मोबाइलमा रहेको कुनै पनि वेब ब्राउजर ओपन गर्नुहोला र सर्च बक्समा गएर तपाईले डिभी लटरीको अफिसियल वेबसाइट DVLOTTERY dvlottery.state.gov भनेर टाइप गर्नुहोला। dvlottery.state.gov भन्ने जुन यो डिभी लटरीको अफिसियल वेबसाइटको URL छ यो टाइप गर्नुहोला। र यो टाइप गर्नुभयो भने यहाँनिर डिभी लटरीको अफिसियल वेबसाइटको होम पेज खुल्छ। तपाईँले यहाँनिर यस्तो टाइपको इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर चेक स्ट्याटस लेखेको बटन देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भने अलिकति तपाईँको अहिले पनि धेरैजनाले डिभी लटरी चेक गर्नको लागि वेबसाइट एक्सेस गरिरहेको कारणले गर्दा अलिकति स्लो हुनसक्छ अथवा यहाँनिर खुलेन भनेदेखि रिलोड गर्नुहोला, अलिकति टाइम लाग्छ। र यसरी तपाईँको अर्को पेज खुल्छ। अर्को पेज खुल्यो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ welcome, अनि अलिकति तल एन्ट्रन्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भन्दा अलिकति तल अर्को बटन देख्न सक्नुहुन्छ कन्टिन्यू लेखेको बटन। यसमा फेरि टच गर्नुहोला। यसमा टच गर्नुभयो भने अब तपाईँले डिभी फर्म भर्दाखेरि पाउनुभएको कन्फर्मेसन नम्बर र त्यतिखेर तपाईँले राख्नुभएको तपाईँको इन्फर्मेसनहरू यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। र तपाईँले फर्स्टमा यहाँनिर एक नम्बरमा देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर। यसमा चाहिँ तपाईँको 2020 2020बाट सुरु भएको तपाईँको कन्फर्मेसन नम्बर राख्नुहोला। यसरी कन्फर्मेसन नम्बर राख्नुभयो भने दुई नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले लास्ट फ्यामिली नेम। यहाँ चाहिँ तपाईँको थर के हो, तपाईँको लास्ट नेम के हो त्यो राख्नुपर्ने हुन्छ। तपाईँले फुल नेम नराख्नुहोला। यसरी तपाईँले लास्ट नेम राख्नुभयो भने 3 नम्बरमा देख्न सक्नुहुन्छ year of birth. Year of बर्थमा चाहिँ तपाईँले डिभी फर्म भर्दाखेरि राख्नुभएको इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ, इयर मात्रै राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले 1990 भनेर राख्नुभएको थियो भने त्यही राख्नुहोला। जस्तो कि यहाँनिर 1995 यसरी मात्रै राख्नुहोला। तपाईँको डिभी फर्म भर्दाखेरि के राख्नुभएको थियो त्यही राख्नुहोला। र तपाईँले 4 नम्बरमा देख्न सक्नुहुन्छ अथेन्टिकेसन। यहाँ चाहिँ तपाईँले जे देखाउँछ त्यही क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। इनकेस यहाँ क्याप्चा बुझ्नु भएन भने तपाईँले यहाँनिर साइडमा यो एरो देख्न सक्नुहुन्छ, यसरी टच गर्नुहोला। यसरी टच गर्नुभयो भने तपाईँले जुन चाहिँ बुझ्नुहुन्छ, जुन कम्फर्टेबल लाग्छ त्यही तपाईँले यहाँनिर जस्ताको तस्तै टाइप गर्नुहोला। मैले चाहिँ यहाँनिर देखाइरहेको क्याप्चा टाइप गर्न गइरहेको छु। र यसरी टाइप गर्नुभयो भने एकचोटि तपाईँको इन्फर्मेसन सर चेक गर्नुहोला ठिक छ कि छैन कन्फर्मेसन नम्बर, र फाइनल्ली सबमिट बटनमा टच गर्नुहोला। र यति गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ based on the information provided the entry has not been selected for further processing. तपाईँले यहाँनिर डिभी परेन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यदि तपाईँलाई डिभी लटरी पर्यो भनेदेखि यहाँनिर बोल्ड गरेको जुन लेटर छ ह्याज not been selected, यसको ठाउँमा तपाईँले ह्याज बिन सिलेक्टेड भन्ने देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ फर्दर प्रोसेसिङको लागि तपाईँ सिलेक्ट हुनुभएको म्यासेज यहाँनिर देख्न सक्नुहुन्छ। र यो तरिकाले तपाईँले आफ्नो डिभी लटरी 2020 को नतिजा सजिलैसँग मोबाइलमा चेक गर्न सक्नुहुन्छ। र अब म तपाईहरूलाई यदि तपाईसँग कन्फर्मेसन नम्बर छैन, तपाईँको कन्फर्मेसन नम्बर हरायो, तपाईँले डिभी फर्म भर्दा पाउनुभएको कन्फर्मेसन नम्बर तपाईँलाई थाहा छैन, बिर्सिनुभयो भनेदेखि त्यस्तो अवस्थामा कसरी डिभीको रिजल्ट हेर्ने त्यो जानकारी गराउन गइरहेको छु। त्यसको लागि पनि सेम प्रोसेस हो। तपाईँले कुनै पनि मोबाइलमा भएको एउटा कुनै ब्राउजर ओपन गर्नुहोस् र डिभीको जुन अफिसियल वेबसाइट डिभी लटरीको अफिसियल वेबसाइटमा जानुहोस्, dvlottery.state.gov, र तपाईँले अघि जस्तै यहाँनिर सेम पेज देख्न सक्नुहुन्छ र यहाँनिर चेक स्ट्याटस भन्ने बटनमा टच गर्नुहोस्। यसरी टच गर्नुभयो भने अलिकति केही टाइम लिन सक्छ लोड हुनको लागि, किनभने धेरैजनाले एकैचोटि अहिले पनि वेबसाइट एक्सेस गरिरहेको कारणले गर्दा स्लो हुनसक्छ अथवा यहाँनिर इरर देखाउन सक्छ। इरर देखाए पनि यसलाई फेरि रिलोड गर्नुहोला र यसरी तपाईँको अर्को पेज खुल्छ welcome लेखेको पेज, र तपाईँले यहाँनिर एन्ट्रन्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भन्ने अप्सन छ, यसमै टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने कन्टिन्यूमा टच गर्नुहोला र कन्टिन्यूमा टच गरेर जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर एन्ट्रन्ट इन्फर्मेसन भन्दा तल कन्फर्मेसन नम्बर छ। कन्फर्मेसन नम्बरको तल तपाईँले देख्न सक्नुहुन्छ फर्गट कन्फर्मेसन नम्बर देख्न सक्नुहुन्छ। यो अप्सनमा टच गर्नुहोला। यसमा टच गरेर भित्र जानुभयो भने तपाईँले अब यहाँनिर तपाईँले डिभी फर्म भर्दाखेरि राख्नुभएको इन्फर्मेसन भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 1 नम्बरमा देख्न सक्नुहुन्छ diversity visa lottery program year। हाम्रो चाहिँ 2018मा भरेको डिभीको चाहिँ 2020को लागि हो, त्यो कारणले गर्दा यहाँनिर 2020 नै ठिक छ, केही नगर्नुहोला। र तपाईँले 2 नम्बरमा देख्न सक्नुहुन्छ नेम। यहाँ चाहिँ फर्स्टमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लास्ट फ्यामिली नेम। यहाँ चाहिँ तपाईँको थर राख्नुहोला, तपाईँको फ्यामिली नेम के हो त्यही थर यहाँनिर राख्नुपर्ने हुन्छ, लास्ट नेम अथवा तपाईँको फ्यामिली नेम यसरी राख्नुभयो भने त्यसपछि तपाईँले अलिकति तल देख्न सक्नुहुन्छ फर्स्ट नेम। फर्स्ट नेममा चाहिँ तपाईँको नाम के हो त्यो नाम चाहिँ राख्नुहोला। यसरी नाम राख्नुभयो भने यदि तपाईँसँग मिडल नेम पनि छ, जस्तै कुमार, बहादुर, कुमारी त्यस्तो राख्नुभएको छ भने तपाईँले यहाँनिर मिडल नेममा पनि टाइप गर्नुहोला, यदि छैन भने नो मिडल नेममा क्लिक गर्नुहोला। र यति गर्नुभयो भने तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईँको English date of birth DV form भर्दाखेरि राख्नुभएको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तो कि म तपाईँलाई देखाउनको लागि यहाँनिर एउटा कुनै कन्फर्मेसन नम्बर रिकभर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ यहाँनिर यसरी फर्स्टमा इयर, त्यसपछि डे अनि यहाँनिर मन्थ राख्नुहोला। र तपाईँले यहाँनिर इमेल एड्रेसमा चाहिँ तपाईँले डिभी फर्म भर्दाखेरि राख्नुभएको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। र यसरी तपाईँले डिभी फर्म भर्दाखेरि राख्नुभएको इमेल एड्रेस राख्नुभयो भने तल 5 नम्बरमा देख्न सक्नुहुन्छ अथेन्टिकेसन। यहाँ अघिको चाहिँ तपाईँले यो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यहाँ जे देखाएको छ त्यही कुरा टाइप गर्नुहोला। र यति गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, बटन, सबमिट बटनमा यसरी टच गर्नुभयो भने अब तपाईँले तपाईँको कन्फर्मेसन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ इन्टर एन्ट्रेन्ट इन्फर्मेसनभन्दा तल तपाईँले यहाँनिर चाहिँ तपाईँको कन्फर्मेसन यहाँनिर रिकभर भएको छ र कन्फर्मेसन नम्बर पाउनुभयो भने अब तपाईँले सजिलैसँग तपाईँको डिभी रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो काम तपाईँले फटाफट गर्नुहोला। यहाँनिर ढिलो भयो, अलिकति तपाईँले टाइम लगाउनु भयो भने तपाईँको सेसन जुन छुट्याएको टाइम हुन्छ त्यो सेसन आउट हुन्छ र तपाईँले फेरि सुरुदेखि सबै कामहरू गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा फटाफट इन्फर्मेसनहरू राख्नुहोला। र यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यसरी कन्फर्मेसन नम्बर रिकभर भएको छ। यहाँनिर यी सबै इन्फर्मेसनहरू आउँछ र अब रिजल्ट चेक गर्नलाई तपाईँले केही गर्नु पर्दैन। अन्तिममा गएर तपाईँले यो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यहाँनिर यो क्याप्चा जे देखाएको छ त्यो तपाईँले टाइप गरेर सबमिट गर्नुभयो भने तपाईँले यसरी तपाईँको डिभी रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले यदि तपाईँको कन्फर्मेसन नम्बर हराउनु भयो, बिर्सिनु भयो भने पनि तपाईँले तपाईँको डिभी रिजल्ट चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो हेल्पफुल लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनु होला, किनभने अन्य विभिन्न साथीभाइहरूलाई पनि यो भिडियो हेल्पफुल हुनेछ। र अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।